चाहिँ इलाम बजारको ए मुनि चाहिँ ठ्याक्कै यो फुलबारीमा छु गाइज हो। जेरेनियम नर्सरीभित्र। यहाँ चाहिँ इलाममा फुलबारी घुमाइ हुँदैछ। जेरेनियम चाहिँ हेब्बी फुलेको रहेछ, मदर प्लान्ट मात्रै रहेछ प्रायः चाहिँ। अनि किन्नु भनेको अहिले यसको चाहिँ छैन कटिङ भन्नुहुँदैछ है। यो चाहिँ ठ्याक्कै इलाममा पर्छ है, इलाम बजारै मुनि। दर्शकवृन्द जोजोलापा सम्पूर्णमा है, र विशेष आज मेरो नेपालको तेस्रो दिनको राइड। र अहिले म ठ्याक्कै भन्दाखेरि यो इलामको माई खोलाको पुल है। अनि आज चाहिँ म इलाम जाँदैछु घुम्नु है, इलाम बजार। अनि त्यहाँको के कस्तो रमाइलो ठाउँहरू छ है त्यो देखाउने कोसिस गर्नेछु तपाईँहरूलाई भिडियोमा। र यो भिडियोलाई चाहिँ अन्तसम्म हेरेर यदि मन परेको खण्डमा लाइक, कमेन्ट र मेरो फेसबुक पेजलाई फलो साथै युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राखेको छु है त गाइज। सो गाइज, यो चाहिँ हो इलाम माई खोलाको पुल है। अनि यो चाहिँ तपाईँको माई खोला।
हिँड्नु न। गाइज, हामी चाहिँ इलाम छिर्दैछौँ। इलाम बजार गाइज यो चाहिँ।
अहिले चाहिँ हामी इलामको मेन ठाउँमा आइपुगेको छौँ गाइज हो।
गाइज, हामी चाहिँ इलामको मेन चोकबाट भित्र छिरिसकेको छौँ। यहाँ हाम्रो टोलीहरू अगाडि अगाडि हुनुहुन्छ।
भित्रिँदैछौँ है। यदि तपाईँहरू पनि इलाम आउनुहुँदैछ भने चाहिँ घुम्ने जग्गाहरू चाहिँ यतातिर रहेछ हो। इलामको चिया चाहिँ एकदमै प्रसिद्ध छ नि त गाइज है। देख्नुहुँदैछ है सिँढीहरू माथिदेखि लिएर यहाँ यो।
हाम्रो कसकी हो छोरी पातली छोरी। सो यदि तपाईँहरू पनि इलाम बजार इलाम घुम्न आउनुहुँदैछ भने चाहिँ यो जग्गाहरू चाहिँ नछुटाउनुहोस् होला है। यो चाहिँ पर्यटकहरूको निम्ति रमाइलो नै हो यो जग्गा है। अनि साथीहरू, म तपाईँहरूलाई यहाँबाट देखिने भ्युज देखाउँछु ल। यो इलामको डाँडाबाट तल तल बस्तीहरू देख्दो रहेछ हो। हेर्नुहोस् त, पारिपट्टिको भ्यू चाहिँ यस्तो आउँदो रहेछ गाइज यहाँबाट चाहिँ। सो यो चाहिँ हो इलाम, नेपालको एउटा प्रसिद्ध ठाउँ। सो तपाईँहरूलाई म यहाँ अगाडिबाट पनि देखाउने छु है त है, यहाँको रमणीय ठाउँहरू। अहिले चाहिँ म ट्याक्कै कहाँ छु भने इलामको एकदमै माथि डाँडामा छु है, इलाम बजारको। तपाईँहरूले यहाँ साइडतिर होटलहरू पनि देख्नु हुँदो रहेछ। सो ट्याक्कै म चाहिँ अहिले यहाँ आइपुगेको छु हो।
पहेँलो पनि छैन यिनीहरू, त्यो पहेँलो के हुन्छ के गर्थ्यो।
सो यो चाहिँ पर्यटकहरूको निम्ति बनाइदिएको रहेछ है घुम्ने ठाउँ। अहिले चाहिँ त्यति हामी चाहिँ बिहानै आएको छौँ नि त, त्यति मान्छेहरू चाहिँ नहुँदो रहेछ हो। देख्नुहुँदैछ अगाडि है नेपालको राष्ट्रिय झन्डा। सो यो चाहिँ हो इलामको एकदमै राम्रो घुम्ने ठाउँ। हेत्तेरिको थाम्छ क्या मलाई त। सो अहिले चाहिँ म यहाँ आइपुगेको छु है, अनि तपाईँहरूलाई पनि देखाउँदैछु यो ठाउँहरू। मेरो नाति केटा चाहिँ यहाँनिर छ। सो यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ है। बादलको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। भोइस चाहिँ ओके छ है गाइस। यो चाहिँ झोलङ्गे पुल रहेछ। सायद बाटो पनि भर्खर भर्खर खनिँदै गरेको अवस्था देख्दैछु मैले यहाँ चाहिँ। सो त्यही हो आज इलामको यात्रा। सो अहिले म चाहिँ इलामको यो डाँडामा बसिरहेको छु यसरी हो, देख्न सक्नुहुँदै होला। यो चाहिँ पर्यटकहरूको निम्ति सेल्फी स्ट्यान्ड जस्तै बनाएको रहेछ है यो इलाममा। कहाँ गएको हो? हजुर, ए जनवरी महिनाको आज 17 तारिक पनि यस्तो दामी घाम लागेको छ यहाँ है, यति साह्रो गरम भइरहेको छ कि अहिले चाहिँ तातो रहेछ इलाम चाहिँ। सो मेरो सहयात्री चाहिँ यहाँ छ है, यसले नै मलाई चाहिँ इलाम ल्याइपुऱ्याएको। बिचरा यसले पनि विदेश घुम्ने मौका पायो बल्ल 2-3 सालमा। इलाम टी स्टेट। गाइस, मेरो नेपाल है, इस्टर्न नेपालको टुर आजको थर्ड डे पनि यहीँ कम्प्लिट हुन्छ है। भोलिदेखि फेरि अरू भिडियोसँग फेरि आउनेछु। यदि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो फेसबुक पेजलाई फलो गरिदिनुहोस् होला, अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् होला। हेर्दै गर्नुहोस् होला ध्रुव प्रधान भ्लग्स।